सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। योगा र जुम्बा डान्सको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, डाक्टर किशोर खत्री आफैमा बाल रोग विशेषज्ञ पनि हुनुहुन्छ। तपाई हामी सबैले बुझेको व्यक्तित्वका रूपमा हुनुहुन्छ। डाक्टर किशोर खत्रीले एउटा अभियान सञ्चालन चलाउनु भएको छ। योगा गरौँ, मर्निङ वाक गरौँ, जुम्बा गरौँ, लामो समय बाँचौँ भनेर हामीलाई सिकाउनका लागि यो वडा नम्बर 11 को अमर माविको प्राङ्गणमा उपस्थित हुनुभएको छ। एउटा भनाइ छ, जो धेरै नाच्यो त्यो धेरै बाँच्यो, जो धेरै नाच्यो त्यो धेरै बाँच्यो। त्यो अभियानका अभियन्ता हाम्रो प्राङ्गणमा आउनु भएको छ। सङ्लो मनले, पवित्र मनले डाक्टर किशोर खत्रीलाई ताली बजाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी एउटा अभियानमा छौँ, राम्रो कुराको सिको गर्न चाहन्छौँ। यो अमर मावि उरहरी या तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 का सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामी खेती गर्छौँ, हामी किसानी छौँ, हामी गाउँमा बस्ने मान्छे हौँ। तथापि हामी एउटा घरमा एकजना मान्छे कुनै न कुनै हिसाबले दीर्घरोगी छ। कसैलाई थाइरोइड छ, कसैलाई सुगर छ, कसैलाई प्रेसर छ, कसैलाई केही छ। त्यसको सबैको निराकरण, सबैको अन्त्य गर्ने एउटै मात्रै माध्यम हो योगा, एउटै मात्रै माध्यम हो जुम्बा डान्स। त्यो जुम्बा डान्स गर्नका निमित्त हामीले सुरुवात गरेका छौँ। यो अमर मावि उरहरीको प्राङ्गणमा उभिएर मैले तपाईँहरूका बिचमा प्रतिबद्धता गर्दै गर्दा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11, यो 11 भित्रको अमर मावि उरहरी भित्र हामीले जुम्बा डान्सलाई निरन्तरता दिनेछौँ। जुम्बा डान्सलाई निरन्तरता दिनका निमित्त तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 को तर्फबाट मैले गर्नुपर्ने भूमिका, मैले खेल्नुपर्ने भूमिका, मैले गर्नुपर्ने काम म गरेर देखाउन चाहन्छु। जनताको चाहना सुखी जनता समृद्ध नेपाल, सुखी जनता समृद्ध नेपाल बनाउने अभियानमा हाम्रो जहिले पनि साथ र सहयोग रहनेछ। जनताको खुसी हाम्रो खुसी रहनेछ। जनताको खुसी हाम्रो खुसी बनाउने अभियानमा लागिरहेका छौँ। र हामीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 मा निर्वाचन जितेर आइसक्दा हामीले भनेका थियौँ, हामी 5 वर्षका बीचमा देखिँदा हेर्दा देखिने, छाम्दा भेटिने विकास गर्छौँ, हेर्दा देखिने छाम्दा भेटिने विकास गर्छौँ। तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 11 लाई बाडुल्की लाग्ने वडा अध्यक्ष बनाउँछु, बाडुल्की लाग्ने वडा अध्यक्ष बनाउँछु। तपाईँहरूले दिएको जे अभिमत छ त्यो अभिमतलाई सुरक्षित गर्छु। तपाईँहरूले दिएको अभिमतलाई मैले बचाएर यो ठाउँको विकास, यो ठाउँको समृद्धिका निमित्त निरन्तर रूपमा लाग्छु। एक सुक्काको लोभ नगरेर लाग्छु। लोभी वडा अध्यक्ष होइन, काम गर्ने वडा अध्यक्ष बनेर देखाउँछु। काम गर्ने वडा अध्यक्षका रूपमा तपाईँहरू सबको एउटै चाहना छ, जुम्बा डान्स योगा, जुम्बा डान्स र योगाका निमित्त यस पटकको बजेटमा, वडाको बजेटमा मैले बजेट विनियोजन गर्ने कुराको तपाईँहरूका बीचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो अभियानका अभियन्ता डाक्टर किशोर खत्रीबाट हामीले थप अपेक्षा गरेका छौँ, थप सहयोगको अपेक्षा गरेका छौँ। हामीलाई आवश्यक पर्यो भने जुम्बा डान्स र योगाका निमित्त तपाईँहरूले सपोर्ट गर्नुहुनेछ, तपाईँहरूको साथ सहयोग रहनेछ, तपाईँहरूको प्राविधिक साथ टेक्निकल सपोर्ट तपाईँहरूले गर्नुभयो भने हामी यो समुदायका मान्छे जुटाउने कुरामा, यो समुदायका मान्छेलाई जनचेतना जगाउने कुरामा, यो समुदायका मान्छेलाई उपस्थित गराउने कुरामा हाम्रो भूमिका रहनेछ। यो अभियान राम्रो अभियान, यो राम्रो अभियानलाई हाम्रो अभियान बनाउने अभियानमा लाग्छु। डाक्टर किशोर खत्री लगायत सबै बाहिरबाट आउने पाहुनाहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु र मेरा भनाइलाई यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
केही समय बिहानीको समय निकालेर हामी सबैलाई स्वस्थ बनाउने महान कार्यमा, महान अभियानमा, पवित्र कार्यमा लाग्नुभएका हामी सबैको मन मनमा बस्न सफल सबैका प्रिय आदरणीय डाक्टर वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर किशोर खत्रीज्यूलाई म यस कार्यक्रमको उद्देश्यको बारेमा छोटो मिठो केही भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
शुभ बिहानी सबैजना यो देशका सुन्दर भविष्य प्यारा बालबालिकाहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, 2 मिनट मात्रै उभिदिनु होला कृपया, 2 मिनट। र अहिले हेर्नु त खल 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 पसिना आयो, हजुरहरूलाई पनि आयो आयो है। फोक्सो स्वाफा स्वाफा गरिरहेछ। खुट्टामा अलिकति थकावट महसुस भएको छ। तर सबैभन्दा महत्त्वपूर्ण के कुरा हजुरको दिमागमा कस्तो फिल भएको छ भन्नुहोस् त? आनन्दमय फिल भएको छ, खुसीपन आएको छ, खुसीले छाएको छ। घरमा केही समस्या पनि हुन सक्छ जसको त्यो सबै बिर्सिनु भएको छ, हो कि भनिदिनुहोस्? हो, हाम्रो उद्देश्य भनेकै खुसीपन ल्याउनको लागि। त्यो खुसीपन हामीहरूले छम छम नाच्यो भने अघि हाम्रो वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ, हिँड्यो, हिँडेपछि नाच्न सक्छ, नाच्यो, नाचेपछि हाँस्यो र हाँसेपछि लामो समयसम्म बाँच्यो। हाम्रो उद्देश्य नै यही हो, हिँड्यो, नाच्यो, हाँस्यो र बाँच्यो हो। र हजुरहरूलाई स्वस्थ समृद्ध नेपाल, हाम्रो देशलाई, हाम्रो देशका नेपालीहरू जहाँ जहाँ विश्वभरि बस्नु भएको छ, सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण मानव जातिहरूलाई स्वस्थ बनाउने यो अभियान हो। र अहिले बिहानै हजुरहरू आफ्नो शरीरको लागि श्रम दिनको लागि आउनु भएको छ। त्यही भएर म सम्पूर्ण उरहरीवासीलाई अनुरोध गर्न चाहन्छु, तुलसीपुरवासी दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, सबैभन्दा पहिले हजुर आफू स्वस्थ बन्नुहोस्। वडा अध्यक्षज्यूलाई पनि म अनुरोध गर्छु, उहाँ आएर छम छम नाच्नु भएको छ, उहाँ पनि पहिले आफू स्वस्थ त हुनुहुन्छ, अझै स्वस्थ बन्नुहोस्, हो कि न? ल हेर्नुहोस्, उहाँ आएर एकछिन नाच्दा कति राम्रो राम्रो कुराहरू गरिदिनु भयो आदरणीय व्यक्तित्वले। यस्ता व्यक्तित्वहरूसँग फोटो खिच्न पनि हामीलाई गर्व लाग्छ, हो कि न? उहाँ यो वडालाई होइन, सम्पूर्ण नगरलाई, सम्पूर्ण राष्ट्रलाई एउटा लिडरसिप गर्ने खुबी भएको मानिस हुनुहुन्छ। जति उहाँले हामीलाई हृदयदेखि भन्नुभयो, हाम्रो यो बिहानीको हिँडाइ गर्ने अभियानलाई साथ दिन्छु भन्नुभएको छ। भोलि पर्सिदेखि नै उहाँले यो अभियान यो वडामा पनि सुरु गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ। त्यसको लागि पनि हृदयदेखि उहाँलाई मुरी मुरी धन्यवाद, तालीले धन्यवाद दिनुहोस्। र यो अभियान भनेको बालबालिकाको अभियान हो। यो अभियानमा हेर्नुहोस् त, बालबालिकाहरू मोबाइल छोडेर आज शनिबारको दिन जसलाई पनि सुत्ने मन लाग्थ्यो होला। आदरणीय आमाहरूलाई पनि धन्यवाद छ, बच्चालाई सँगै लिएर आउनु भएको छ। तर बच्चाहरू यति बिहानै यहाँ आएर मोबाइलको कुलतबाट छुट्ने पनि यो एउटा अभियान हो। जङ्क फुड खाएर घरमा बस्नुभन्दा यहाँ आएर छमछम नाच्यो भने लामो समयसम्म बाँच्ने यो अभियान हो। त्यही भएर हजुरहरू सबैजनालाई यो अभियानमा जोडिन म अनुरोध गर्छु। यो अहिले तुलसीपुरबाट सुरु हुँदै प्युठान, पोखरा हुँदै अमेरिकन देशमा पनि त्यहाँबाट पनि धर्मगुरुहरूले बिहान बिहान म्यासेज पठाइरहनु भएको हुन्छ, दाङका बालबालिकाहरू नाचेको, दिदीबहिनीहरू नाचेको। अहिले संसार सानो भइसक्यो, अहिले संसारले हामीहरूलाई विश्वका विभिन्न भागबाट हेरिरहनु भएको छ र सबैजनालाई आफ्नो आफ्नो ठाउँमा बसेर पनि विश्वका जुनसुकै कुनामा भए पनि र आदरणीय यहाँ उपस्थित आमा बुवा सबैजनालाई धन्यवाद दिँदै फेरि पनि वडा अध्यक्षले प्रतिबद्धता जाहेर गर्नुभएको छ। यो तुलसीपुर नगरपालिकाका प्रत्येक वडा वडामा फैलियोस्। वडा नम्बर 7 मा पनि अस्ति त्यहाँको वडा अध्यक्षज्यूले छोडिसक्नु भएको छ। हाम्रो वडा अध्यक्षज्यूले अहिले भर्खर भनिसक्नु भएको छ, स्वस्थ नै धन हो, सबैभन्दा पहिले मान्छे स्वस्थ हुनुपर्छ भन्ने उहाँले अघि नै प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यही भएर हामीहरू सबैभन्दा पहिले स्वस्थ आफ्नो शरीर स्वस्थ बनाउने अभियानमा हामी जोड्यौँ। आदरणीय वडा अध्यक्षज्यूले फेरि पनि भन्नुभएको छ, यो कार्यक्रमको लागि जति बजेट चाहिन्छ म मेरो वडाबाट विनियोजन गरिदिन्छु भन्नुभएको छ। त्यसको लागि पनि उहाँलाई मुरी मुरी धन्यवाद। सबैभन्दा पहिले बाटो अथवा अन्य कुनै विकासका साधनभन्दा पहिले त आफ्नो शरीर विकास हो कि भनिदिनुहोस् त। त्यही भएर उहाँहरूले हाम्रो शरीर विकासको लागि प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यसको लागि म पनि उहाँलाई सल्युट हान्न चाहन्छु। यति भन्दै आदरणीय दिदीबहिनीहरूलाई हाम्रो एकजना सन्तोष सर हुनुहुन्छ, उहाँले चुटकिला पनि सुनाउनुहुन्छ र एकपल्ट अब हाँसेर जाऊँ है त। वडा अध्यक्षलाई हजुरहरूले प्रश्न गर्न पाउनुभयो, भोलिदेखि खै त यो कार्यक्रम हाम्रो वडामा कहिलेदेखि हुने हो वडा अध्यक्षज्यू भन्न पाउनु पर्यो। टेक्निकल सपोर्ट गर्न हामी रेडी छौँ। हामी बरु 7 दिनसम्म उहाँहरूको यहाँबाट हजुरहरूमध्ये नै दिदीबहिनीलाई लगेर त्यहाँ ट्रेनिङ दिने अथवा यहाँ आएर भन्नुहुन्छ भने यहाँ आएर पनि हामी त्यो ट्रेनिङ दिन हामी प्रतिबद्धता यो स्टेजबाट हाम्रो टिमले जाहेर पनि गर्छ अध्यक्षज्यूलाई है त। धन्यवाद छ।
कसैलाई उठाएको छ, कसैलाई बसाएको छ, हामी सबैलाई भाइचाराको माला गसाएको छ। कसैलाई उठाएको छ, कसैलाई बसाएको छ, हामी सबैलाई भाइचाराको माला गसाएको छ। हिजो नाच भनी लाजले भुतुक्कै हुने सबैलाई आज जुम्बाले छमछमी नचाएको छ, आज जुम्बाले छमछमी नचाएको छ। धेरै धेरै धन्यवाद हाम्रो संयोजकज्यूलाई। त्यसै गरी मसँग समय छैन, त्यसकारण म छिटो छिटो बोल्न गरेको छु, तपाईँले बुझ्नुहुन्छ भन्ने विश्वास मैले मनभरि सँगाल्दै यो न्याय नपाए गोर्खा जानु एउटा उखान थियो, न्याय नपाए गोर्खा जानु, विकास नदेखे तुलसीपुरको 11 नम्बर आउनु। यस्ता विकास प्रेमी नेताजी हुनुहुन्छ, साह्रै खुसी लाग्छ। उहाँले त अब हाम्रो यो कार्यक्रमलाई बजेट नै छुट्याउने भन्नुभएको छ, यो असाध्यै राम्रो कुरा छ। आजको नृत्यमा मैले के देखेँ भने अरू सबै मिलेको थियो, तर हाम्रो अनुहारमा मुस्कान थिएन। कोही कोही यसरी नाच्नु भएको थियो, यसरी कसरी भने त्यो पेट दुख्या हो कि अरू केही भएको कि, चट्ट नाच नमिलोस् केही छैन, हामी सबै सिपालु मान्छे कोही पनि होइनौँ होइन। सिक्ने मान्छे टक्क हाँसेर नाच्नुपर्ने। हाम्रो गुरु पनि ब्रुसली ब्रुसली अनुहार परेका नाच्नकै लागि जन्मेका जस्ता हुनुहुन्छ नि हाम्रो चमन गुरु होइन। उहाँ कस्तो राम्रो मजाले नाच्नकै लागि जन्मेको जस्तो ज्यान छ उहाँको त। अब मैले चाहिँ पेटभित्र दमा राखेर हिँडे जस्तो ज्यान छ, त्यही पनि के गर्ने हो कोसिस गरिरहेको छु होइन। हामी सबैले अब चाहिँ तपाईँहरू मजाले मुस्कानका साथ चट्ट पारी आनन्दले नाच्नु होला, यस्तो पेट दुखे जस्तो यसो चाहिँ नगर्नु होला भन्न चाहन्छु। एउटा सानो चर्चित टेलिश्रृङ्खला मेरी भाषामा खड्काजी बोलेको तपाईँहरू सबै आत्तिनु भएको छ, त्यति भनेर म यहाँबाट जान्छु। आमामामा, हेर्नुहोस् बल्छीजी, त्यो तुलसीपुरको 11 नम्बरमा त राष्ट्रपति रनिङ सिल्ड पनि धुमधाम भयो, डान्स कार्यक्रम पनि धुमधाम हुँदैछ, कतै तारजाली कतै पिच रोड, विकास त आमा कुरो बुझ्नुभयो, सत्य मान्छे छान्नु भएको रहेछ। अनि त्यसपछि फेरि खड्काजीले भन्नुहुन्छ, ओहो खड्काजी हेर्नुहोस्, मान्छेहरू जहाँ अध्यक्ष भयो जहाँ ठुलो मान्छे भयो त्यही लामा हात गर्छन्, हाम्रा विकास प्रेमी नेता दिन रात जति बेला पनि फेसबुक सामाजिक सञ्जाल हेर्नुहोस् त त्यस्तो भयो, कुरो बुझ्नुभयो भन्नुभएको। अनि त्यही कुरालाई फेरि प्रचण्ड भइदिए यस्तो भन्नुहुन्थ्यो। मने निश्चित रूपमा हामीलाई के लाग्छ भने हरेक ठाउँमा मान्छेले विकास गर्दा आधा विकास र आधा पेटमा भर्ने गर्छन्, तर यो ठाउँको शुद्ध विकास देख्दा यस्तो लाग्छ मने कहिल्यै हामी पनि हराउने त होइनौँ भन्ने हामीलाई शङ्का छ। फेरि यही कुरा चाहिँ के डाक्टर बाबुराम भट्टराईले भन्नुहुन्छ, वास्तवमा हामीलाई के लाग्छ भने वास्तवमा नेता भनेको यस्तै हुनुपर्छ, विकास प्रेमी हुनुपर्छ, जनताको ठाउँमा जाने हुनुपर्छ। हामी त्यसरी पुग्न नसक्नाले अहिले हराएका छौँ, तपाईँ चाहिँ उदाउनु होला भन्न चाहन्छु। यति कुरा भन्नुपर्छ भन्ने हामीलाई लागिरह। हस्, धेरै धेरै धन्यवाद। यस्तो रमाइलो कार्यक्रम हामी यो जुम्बामा गरिरहनेछौँ। हस्।
सबैजनालाई धन्यवाद। र आजको दिन एकदम महत्त्वपूर्ण पनि छ। हिजो देशभरिका विद्यार्थीहरूले एसईई परीक्षा उत्तीर्ण गर्नुभएको छ। सबैजना भाइ बहिनीहरू जसले यो पढाइको एउटा पहिलो स्टेप पार गर्नुभएको छ, पहिले हामीले आइरन गेट भन्थ्यौँ, उहाँहरू सम्पूर्ण अभिभावकज्यू, शिक्षक गुरु, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हृदयदेखि धन्यवाद छ, बधाई पनि छ। र असफलता नै सफलताको एउटा सुरुवात हो, त्यही भएर असफल भएका भाइ बहिनीहरूलाई पनि सफलताको म कामना गर्छु, किनभने त्यो 3 घन्टाको परीक्षाले मात्रै जिन्दगीको परीक्षामा हामी असफल हुँदैनौँ। त्यति भन्दै सबैजनालाई फेरि पनि प्रत्येक दिन आफ्नो शरीरको लागि श्रम गर्नुहोला भन्ने अनुरोध गर्छु र आफ्ना दुई शब्द राखिदिनको लागि म।